र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रस्तावित गाउँपालिकाका अध्यक्षज्यूहरूलाई पनि अबको रणनीति भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको नीति अनुसार समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ समाजलाई परिवर्तन गर्ने र जनतालाई छिटो र छिटो, अब हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट छैन कि परिवर्तन ढिलो हुन्छ, राजनीति यस्तै हुन्छ भन्ने बेला छैन। अब सबैभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टी जसरी जति छोटो समयमा सङ्गठनमा अब्बल देखिएको छ, त्यसै गरी परिवर्तनका सुधारहरू हामीले देख्न पाउनुपर्छ। नेतृत्वलाई हामी झकझकाउने छौँ। अबका दिनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सदस्य पनि यति जिम्मेवार हुनुहुन्छ कि एउटा सदस्य पनि राष्ट्रिय स्वतन्त्र पार्टीको वडाको सदस्य पनि पालिकाको जिम्मेवार पदको जत्तिकै उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी छ भन्ने कुरा बुझ्नु होला सबैजनाले। र अहिले यति ओखलढुङ्गा यति सानो छोटो समयमा पनि हामीले सङ्गठनलाई विस्तार गर्ने क्रमलाई यति धेरै फैलाएका छौँ, सबैलाई चेतना जगाएका छौँ। सबै अलिक टाढा टाढा भएर यहाँ सहभागी हुन सक्नु भएको छैन, तर पनि सुनेर पनि हामीलाई सहयोग गर्नुभएको छ। विभिन्न सामाजिक सञ्जालबाट हामीलाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै अब बन्ने लिखु गाउँपालिकाको कार्यकारी पदमा रहनुभएका सम्पूर्णलाई जिम्मेवार तरिकाले यो समाज परिवर्तन गर्नको निमित्त आफ्नो ठाउँबाट अब्बल भूमिका देखाइदिनुहुन्छ। र अब यही फागुनमा हुन लागेको 21 गते हुन लागेको चुनावमा पनि हामी त मत हालिहाल्छौँ, सबैजना हाम्रा छर छिमेक साथीभाइलाई सबैलाई भनेर घन्टी चिन्हमा मत हालेर एकचोटि परिवर्तन गर्नुपर्नेछ। हाम्रो ओखलढुङ्गाले एउटा इतिहास रच्नुपर्नेछ। हाम्रो छोटो समयमा आउनुभएका विश्वराजजीलाई पनि जिताएर पठाउनु पर्नेछ। विश्वराजजीलाई पनि धेरै जिम्मेवारी चुनौती थपिएको भन्ने महसुस गरेको छौँ। हामीले लिखु 1 देखि 9 सम्म सबै वडाहरू घुमाएका छौँ, हाम्रा समस्याहरू राखेका छौँ, गुनासाहरू टिपेर दिएका छौँ उहाँलाई। हाम्रो समस्यालाई पनि समाधान गर्नको निमित्त उहाँले जोरदार माग गर्नुहुनेछ भन्ने विश्वास गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।